नमस्कार, म रामदत्त जोशी, नेपालको राम। आज हामी सिधा कुरा जनतासँगको कार्यकक्षमा उपस्थित भएका छौँ। यति बेला बेल्जियमबाट पाल्नुभएको हाम्रो आदरणीय दिदी सुनिता गुरुङ, उहाँको मार्फतबाट, उहाँको माध्यमबाट बेल्जियममा रहनुभएका झन्डै 283 जना मनकारी सहयोगदाताहरूबाट सङ्कलन गरिएको सहयोग रकम यति बेला हामी राजकोट अस्पताल सहयोग अभियानका आर्थिक सङ्कलन प्रमुख आदरणीय दाजु रबि लामिछानेलाई उहाँ सुनिता दिजु स्वयंले आफ्नै हातले हस्तान्तरण गर्नको निम्ति उहाँ नेपालमा पाल्नुभएको छ र यो कार्यक्रम लिएर हामी उपस्थित भएका छौँ।
लोकदान दाइ,
तपाईँहरू सम्पूर्ण फेसबुक लाइभ हेरेर बस्नुभएका सहयोगदाता र सम्पूर्ण नेपाली मनहरूमा नमस्कार र स्वागत गर्दै यो लाइभ सेयर गरिदिनु होला भन्ने अनुरोध गर्दै हामी यो चेक यसरी प्रस्तुत गर्न चाहन्छौँ।
दाइ, लोकदाल दाइ, दाइ, लोकदाल दाइ, लोकदाहाल दाइज्यू,
लोक दाहाल हुनुहुन्छ।
यसै गरी बेल्जियमबाट हजुरले भन्नुहुन्छ नि त, बेल्जियमबाट हाम्रो एनआरएनको पूर्व अध्यक्ष दिदीको एकदमै आदरणीय प्रिय दाई एकजना हुनुहुन्छ बेल्जियमबाट होइन।
बेल्जियम सबैको
त्यसै गरी हामीसँग राजकोट अस्पतालका डाइरेक्टर हुनुहुन्छ, medical director, hospital director doctor Mukul Dhakal. त्यसै गरी राजकोट अस्पताल सहयोग अभियान दक्षिण कोरियाका संयोजक एम श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी यहाँ हामीसँग फार्मेसिस्ट हुनुहुन्छ राजकोट अस्पताल सहयोग अभियानका मुख्य निर्माण अभियन्ता कबिन मलेखु र हामी उहाँहरू सबैको साक्षी। त्यसै गरी क्यामेरामा आदरणीय दाजु दीपक बोहरा हुनुहुन्छ। त्यसै गरी हामीसँग यहाँ अनिता भाउजू हुनुहुन्छ। त्यसै गरी उहाँ दिदी, अर्को दिदी हुनुहुन्छ।
मुना लामा
सबैजनालाई धेरै धेरै धन्यवाद। अब हामी तपाईँहरू सामु यो 17,00,645 रुपियाँको चेक प्रस्तुत गर्न चाहन्छौँ दाइ।
दाइकोबाट दाइ बेल्जियम।
र सहयोगदाताहरूलाई छोटो छोटो धन्यवाद मन्तव्य राखिदिनु हुन डाक्टर मुकुल ढकाललाई म अनुरोध गर्दछु, अगाडि आइदिनुहोस्।
हस्, धन्यवाद।
हामी राजकोट अस्पताल जुन हाम्रो रबि लामिछानेको नेतृत्वमा जुन अस्पताल बनिरहेको छ, यो अस्पतालको जति पनि मानिसहरूले मनकारी मनहरूले सहयोग गर्नुभएको छ, सम्पूर्ण सबैजनालाई धन्यवाद दिन चाहन्छु। अहिले हाम्रो अस्पतालमा चालु छ, प्रत्येक दिन दिनको 30 देखि 40 जना बिरामीहरू आइराख्नु भएको छ। उहाँनिर एकजना अलग डक्टर हुनुहुन्छ, उहाँले उपचार गरिराख्नु भएको छ। त्यहाँबाट त्यहाँको हाम्रो थुप्रै मानिसहरूले त्यहाँनिर अहिले हाम्रो 4 महिनाको हिसाब गर्दाखेरि 1500 भन्दा बढी मानिसले सेवा पाइसकेको छ। ती मान्छेहरू नेपालगञ्ज, जुम्ला या चाहिँ 3 जिल्ला अस्पताल जानुपर्ने अवस्था थियो भने कति मान्छेहरूलाई हार्ट एट्याक भएको अवस्थासम्म पनि हामीले बचाएका छौँ। कति एकदमै क्रिटिकल केसहरू पनि हामीले बचाउन सफल भएको छौँ हाम्रो अस्पतालले। र जहाँ गौतुमा हाम्रो 1500 अस्पताल बन्दैछ, त्यहाँनिर बाटो बनिसकेको छ र साइट क्लियरेन्सको काम भइरहेको छ। र यो क्रममा हामीलाई थप सहयोगहरू आवश्यक पर्छ र यो सहयोगको लागि अब हामी एकदमै झन् आक्रामक रूपले अगाडि बढ्दैछौँ र हाम्रो अस्पताल अब निर्माणको गति एकदमै अब छिटो हुन्छ। वर्षाको कारणले दुर्गम क्षेत्रमा काम गर्नका लागि केही असम्भव हुने भएको कारणले हामी केही रोकिएका थियौँ निर्माण कार्यमा। अस्पताल चालु थियो र अब निर्माण कार्य सुचारू हुँदैछ र यसको लागि सबैजनालाई फेरि पनि सहयोग गरिदिनु हुन लागि अहिलेसम्म सबैलाई धन्यवाद।
धन्यवाद डाक्टर मुकुल ढकाल। अब दिदीले राख्नुहुन्छ, दाइले अलिकति बोल्नुहुन्छ, लोक दाइ अलिकति बोल्नुहुन्छ, बेल्जियमबाट आउनुभएको छ, थोरै कुराहरू केही राखिदिनु होला सहयोगदाताहरूलाई।
नमस्कार। सर्वप्रथम त यो नेपाल न्युज 24 को अफिस कार्यालयमा आएर जुन तपाईँहरूलाई यो हाम्रो सुनिता बहिनीले चाहिँ एउटा चाहिँ विदेशी भूमिमा पनि बसेर आफ्नो नाबालक बच्चाहरूलाई थाती राखेर यत्रो ठुलो रकम चाहिँ यो बेल्जियमको इतिहासमै पहिलो यत्रो ठुलो रकम जुन तपाईँहरूको हस्पिटललाई जुन सहयोगको लागि यो उठाउनु भएको छ, एकदमै सराहनीय काम गर्नुभएको छ।
धन्यवाद छोटो।
उहाँ एउटा समाजसेवी बहिनी पनि हुनुहुन्छ र गैर आवासीय नेपाली सङ्घ बेल्जियमको अध्यक्षमा हुँदै गर्दाखेरि पनि उहाँले यो रकम सङ्कलन गरेर गैर आवासीय नेपाली सङ्घको कार्यालयमै हामीले एउटा चाहिँ त्यसको सार्वजनिक गरेका थियौँ। र पनि बहिनीलाई पनि म फेरि पनि उहाँको यस्तो महान कार्यप्रति म एकदमै गैर आवासीय नेपाली सङ्घ बेल्जियमको तर्फबाट र आम विदेशमा बस्ने नेपालीहरूको तर्फबाट उहाँलाई विशेष धन्यवादको साथ जुन रविजीले जुन राजकोट हस्पिटल निर्माणको जुन काम थाल्नुभएको छ, अत्यन्तै विकट ठाउँमा यो तपाईँको कार्य लक्ष्य पुरा होस्।
धन्यवाद।
आउँदै दिनहरूमा पनि फेरि हामी तपाईँलाई सहयोगको हामी गर्ने नै छौँ भन्दै जुन यहाँ न्युज 24मा बोलाएर जुन हामीलाई बेल्जियमलाई पनि एउटा यो हस्तान्तरण गर्ने मौका दिनुभयो, यहाँहरू सम्पूर्ण न्युज 24को टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद सर। अब तपाईँले के, अब दिदीले थोरै कुराहरू होइन, अब हामी फेरि एकचोटि हामी स्मरण गर्न चाहन्छौँ दिदीको जीवनका सहयात्री र यस अभियानका समेत प्रमुख अभियन्ता रहनुभएका अहिले हामीसँग यहाँ हुनुहुन्न, लाइभ हेरिरहनु भएको छ।
रवि दाई।
हामी उहाँलाई धेरै सम्मान गर्न चाहन्छौँ, आदरणीय नारायण धिताल भिनाजु।
उहाँलाई धेरै सम्मान गर्दै सम्पूर्ण सहयोगदाताहरूलाई थोरै धन्यवाद। हजुरले आफ्नै मनबाट, आफ्नै मुखबाट, मुखारबिन्दबाट केही शब्दहरू राखिदिनुहोस्। सुनिता दिदीलाई म अनुरोध गर्दछु।
वरिष्ठ पत्रकार, आवाजविहीनहरूका आशा र भरोसाका केन्द्र सिधा कुरा जनतासँगका कार्यक्रम प्रस्तोता आदरणीय दाई रबि लामिछानेज्यू, सम्पूर्ण टिम न्युज 24 टेलिभिजन अनि परिवर्तनको अभियानमा साथ दिने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवामा सबैमा म यहाँहरूकै चेली सुनिताकोबाट नमस्ते। सिधा कुरा जनताको कार्यक्रमलाई निरन्तर रूपमा हेर्दै जाने क्रममा रबि दाईले नेपाली कर्णाली प्रदेशको विकट जिल्ला कालीकोटको जनताहरूको स्वास्थ्यको सेवा सुविधाबाट वञ्चित रहेकै कारण समयमा उपचार नहुँदा कैयौँको ज्यान गएका दुःख दृश्यहरू देखाउँदै त्यस क्षेत्रमा राजकोट सामुदायिक अस्पतालको निर्माण गर्ने खुसीको खबर सार्वजनिक गर्नुभएपछि मैले पनि केही सहयोग गर्ने के भन्ने बारेमा सोच्न थालेँ। यसै विषयमा लन्डन निवासी ओखलढुङ्गा समाज बेलायतका वरिष्ठ उपाध्यक्ष नारायण गुरुङ, हाल नेपालमा भएको भाइ मेरो प्यारो एकदमै आदरणीय आत्मीय यम श्रेष्ठसँग सरसल्लाह लिए साथै सधैँ साथ, प्रेरणा र सहयोग गर्नुहुने मेरो श्रीमान गायक नारायण धिताल ज्यू पूर्ण सहयोग र समर्थन पाएपछि म बेल्जियममा बसोबास गर्ने मेरा नजिकका साथीभाइहरू समक्ष सहयोगको लागि फेसबुक प्रत्यक्ष एवं फोन मार्फत अनुरोध गर्न सुरु गरेँ। सुरुमा ठुलो सङ्कलन गर्ने आशा एवं अपेक्षा त थिएन, तर यो अभियानको तीव्रता पाउने क्रममा सँगै युरोप, अस्ट्रेलिया, जापान, नेपाल समेत शुभचिन्तकहरूले चासो लिएर सकेको सहयोग गर्ने सुरु भयो। अन्तमा 70,00,655 सहित यो पुण्य कमाउने अभियानको सारथी बनी रकम हस्तान्तरण गर्न उपस्थित भएकी छु। मेरो पहलमा र यहाँहरू सबै सहयोगी मनहरूको सहक्रिया सहभागितामा सङ्कलन भएको रकमबारे यसअघि नै बेल्जियममा पत्रकार सम्मेलन गरी यथार्थ विवरण सार्वजनिक गरेको समेत स्मरण गराउन चाहन्छु। बेल्जियमवासी देश तथा विदेशमा रहनुभएका आदरणीय आमा बुवा दाजु भाइ दिदीबहिनीहरूले मेरो अनुरोधलाई स्वीकार गरी आफूले दुःख गरेर कमाउनु भएको रकम स्वतःस्फूर्त सहयोग गर्नुभएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हजुरहरूको सहयोग बिना मेरो अभियान कदापि सार्थकता पाउने थिएन, त्यसैले म यहाँहरू पनि सदाको लागि यहाँहरूको सदाको ऋणी हुनेछु। साथै यस अभियानमा मलाई प्रोत्साहन गर्नुहुने मेरो श्रीमान गायक नारायण धितालज्यू, लन्डन निवासी वरिष्ठ अध्यक्ष नारायण गुप्ता अनि मेरो प्यारो भाइ यम श्रेष्ठ, सल्लाहकार बेल्जियम निवासी कमल शीतलाको नि सहयोगदेखि धन्यवाद। अन्तमा मलाई यस्तो महान कार्यमा सहयोग गर्न पाउने अवसर प्रदान गर्नुहुने रबि दाईलाई लगायत न्युज टेलिभिजन सिधा कुराको जनतासँग कार्यक्रममा सम्पूर्ण टिमप्रति कृतज्ञता अर्पण गर्दै यो अभियानको सफलताको कामना साथ समयमै अस्पतालको निर्माण हुने कुरामा आशावादी रहँदै कालीकोटवासी सबैमा आमा बाबु दाजुभाइ दिदीबहिनीमा बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद। र आज एकदम खुसी लागेको छ हाम्रो लोक दाहाल दाई उहाँ पनि आइसकेको छ, जस हामी रबि दाईलाई अगाडि।
धन्यवाद छ। र अब अन्तमा सबैलाई समेटेर, सबै कुराहरू समेटेर के सबै कुराहरू समेटेर आफ्ना मुखारबिन्दबाट केही शब्दहरू राखिदिनु हुनु आदरणीय दाजु रबि लामिछानेलाई विनम्र अनुरोध गर्दछु।
हस्, अहिले यो लाइभ हेर्नुभएका सबैजनालाई धेरै धेरै धन्यवाद, नमस्कार गर्न चाहन्छु म। सबभन्दा पहिला त्यो राजकोट सामुदायिक अस्पताल निर्माणको अभियानमा जब हामी जुटेका थियौँ, यही प्राङ्गणमा थियौँ, जतिखेर हामी डाक्टर मुकुल कविन लगायतको टिमसँग सरसल्लाह गरिरहेका थियौँ। जब यो सुरु गरेका थियौँ त्यतिखेर हामीलाई लागेको थिएन कि यति धेरै साथ सहयोग मिल्छ भनेर। म सुगम नगरकोटमा जन्मेको मान्छे राजकोट अथवा कालीकोट दुर्गममा नजर पुर्याउन खासै त्यति धेरै जरुरी थिएन। तर पछिल्लो समय मैले के महसुस गरेँ भने जसो जसो हाम्रो कार्यक्रमले लोकप्रियता हासिल गर्दै गयो तसो तसो जिम्मेवारीहरू थपिएको महसुस हामीले गऱ्यौँ। यस अर्थमा कतिपय मानिसहरूले कहिलेकाहीँ प्रश्न गर्नुहुन्छ कि यो अभियन्ताहरू बनेको किन, यो सरसहयोग गरेर यिनीहरू प्रचारबाजीमा लाग्छन् किन गर्छन् भनेर कतिपय मानिसहरू भन्नुहुन्छ। कहिलेकाहीँ यस्ता प्रश्नहरूले मानिसको मनमा ठुलो ठेस लाग्न आउँछ। आज याद गर्नुहोस्, संसारभरि छरिएका सुनिताजी जस्ता, यम भाइ जस्ता मान्छेहरू, दाहालजी जस्ता कयौँ अन्य साथीभाइहरू हुनुहुन्छ जसको स्पर्शले कतिको जीवन फेरिएको छ, कतिपय हातखुट्टा गुमाएका दाजुभाइ दिदीबहिनीहरूलाई हातखुट्टा राख्दनमा जुन साथ, जुन मद्दत विदेश बसेका मनकारी अभियन्ता साथीहरूले गर्नुभयो, त्यसको फाइदा अथवा त्यसले उहाँहरूको जीवनमा ल्याएको परिवर्तन बुझ्नका लागि त्यही मानिस बन्नुपर्छ जसलाई आवश्यकता छ। कहिलेकाहीँ आउने समाचारहरूले यो अभियन्ताहरू कति धेरै भएका होलान्, किन यस्तो गरेका होलान् भन्नु भन्दा अगाडि ती मानिसहरूको जीवनमा हेरौँ जसको जीवनमा ठुलो परिवर्तन आएको छ। हामी त्यही सामाजिक जिम्मेवारीलाई महसुस गरेर राजकोटमा अस्पताल निर्माणको क्रममा जुटेका हौँ, जहाँ अहिले दर्जनौँ, प्रत्येक दिन दर्जनौँ मानिस उपचार गरिरहेका छन्। हुन सक्थ्यो धेरै मानिसहरूको जीवन रक्षा हुन पनि गाह्रो हुन्थ्यो होला। सामुदायिक अस्पताल निर्माण नभइकन नै हामीले लिजमा लिएको बिल्डिङबाट सेवा, आधारभूत सेवा सुरु नगरेको भए कतिपय मानिसहरूको स्वास्थ्य स्थिति अत्यन्त नाजुक हुन सक्दथ्यो अथवा कुनै अप्रिय घटनाहरू पनि हुन सक्दथे। ती सबै चिजहरू रोक्नको निमित्त अहिले नै हामीले यसलाई सुरुवात गऱ्यौँ र अहिले बाटो बनिरहेको छ। डिपिआरको अन्तिम चरणमा हामी छौँ। निर्माण सुरु भएको वर्ष दिनभित्रै जब अस्पताल हस्तान्तरण गर्ने लक्ष्य हामीले लिएका छौँ, त्यो लक्ष्य पुरा गरिरहँदा हेर्ने समग्रमा सबैले यो सहयोग उठाउँदै, पैसा चन्दा लिँदै, सहयोग गराउँदै, चन्दा उठाउँदै दिँदै गर्ने गरेको कुरालाई समग्रमा भन्नु आफ्नो ठाउँमा होला, तर त्यसले जति जीवनलाई, जति मानिसलाई सकारात्मक प्रभाव पार्छ त्यसको अन्दाज हामी गर्न सक्दैनौँ। हो, आज कति अभियन्ता साथीहरूले कति धेरै गाली गलोजहरू खानु परेको छ, तर सबै मानिसहरूको विभिन्न क्रिया प्रतिक्रिया, कतिका गाली गलोज, आरोप आक्षेप खेपेर पनि खुसी मान्ने ठाउँ कहाँ छ भने तपाईँले गर्नुभएको सहयोगले कसैको जीवन परिवर्तन भएको छ। अनि यो अस्पताल भनेको एउटा दुईटा मात्र होइन, लगभग वरिपरिका जिल्लाहरूलाई हेर्ने हो भने 1 लाख मानिसहरू चाहिँ लाभान्वित हुने हो। त्यसकारणले म सबैलाई भन्न चाहन्छु, काहीँ कतै विचलित नहुनु होला। हाम्रो मुलुक विकास भइसकेको मुलुक होइन जहाँ राज्यले सबै गरिदिन्छ भनेर हामी मस्त निदाउन सकौँ। हामी त्यस्तो मुलुकका मानिसहरू परेनौँ। यद्यपि आशा गरौँ हाम्रो मुलुकले त्यो रूप लिएला, तर जब मुलुक विकासको क्रममा रहन्छ त्यतिखेर हरेक नागरिकको कर्तव्य रहन्छ। हरेक अलिकति भए पनि लोकप्रियता प्राप्त गरेका समाजमा केही नाम र छाप छोडेका मानिसहरूको दायित्व रहन्छ। त्यसकारणले यो दायित्वबाट कोही पनि नपन्छिनु होला। मलाई थाहा छ विभिन्न व्यक्तिहरूमा काहीँ कतै देशमा भएका घटनाहरूलाई थाहा पाउने बित्तिकै यति धेरै साथ सहयोग तपाईँहरूले गरिरहनु भएको छ। विदेशको जिन्दगी कस्तो हुन्छ मैले प्रत्यक्ष भोगेको छु, मलाई थाहा छ त्यहाँको व्यस्तता। आफ्नो लागि 2 मिनट समय निकाल्न सकिँदैन, मुखमा बर्गर टोक्दै दौडा दौड गर्दै ट्रेनमा दौडेको, गाडीमा दौडेको मलाई पनि हिजो जस्तो लाग्छ। यस्तो व्यस्त समयमा, यस्तो अवस्थामा पनि आफ्नो देशमा भएको कुनै पनि घटनालाई लिएर आफ्नो पेट काटेर, आफ्नो खल्तीबाट, आफ्नो पेचेकबाट थोरै पैसा दिएर देशलाई सहयोग गर्न सानो मन भएको मान्छेले सक्दैन। म यो अभियानमा रहनुभएका सबैजनालाई बराबर धन्यवाद दिन चाहन्छु। कसले कति पैसा कति धेरै सहयोग गर्यो त्यसको अर्थ राख्दैन, तर को को सहभागी भयो त्यसको अर्थ राख्छ। र सहभागिता पैसा नदिएर पनि गर्न सकिन्छ। सहभागिता तपाईँले हामीलाई हाम्रो कार्यक्रमहरू, हाम्रो यो अभियानलाई प्रचार प्रसार गरिदिएर यसप्रति सद्भाव राखेर पनि तपाईँ सहभागी बन्न सक्नुहुन्छ। त्यसकारणले यस अभियानमा जुटेर आर्थिक सहयोग गर्नुहुने र सद्भाव मात्र पनि राख्नुहुने सबैलाई यो संलग्नको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र विशेष धन्यवाद म सुनिता बहिनीलाई दिन चाहन्छु। सुनिता बहिनी सँगसँगै नारायण धितालजी तपाईँको श्रीमान हुनुहुन्छ, तपाईँ भाग्यमानी हुनुहुन्छ। दुवैजना यति धेरै सहयोग गर्ने आफ्नो जीवनसाथी पाउनुभएको छ। त्यो तपाईँहरू अभियन्ता हुनुभयो, तर यसमा धेरैजनाको 283 जनाको चाहिँ सहभागिता छ।
283।
उहाँहरू सबैलाई म सम्झना गर्न चाहन्छु। र यहाँसम्म आएर मानिसहरू घुम्न आए पनि हुन्थ्यो, रमाइलो गरे पनि हुन्थ्यो, त्यत्रो दुःख गरेर आएको, भ्याकेसन छुट्टी आए मोज मस्ती गरे पनि हुन्थ्यो, तर त्यसलाई छोडेर अझै यसका अलावा पनि मैले तपाईँलाई हेरिरहेको छु। तपाईँ अझै पनि बस्ती बस्तीमा गएर काहीँ समस्यामा परेका वृद्ध बाबाआमादेखि लिएर सबैलाई सहयोग गर्न तपाईँ दौडिरहनु भएको छ। यो मन पाउनु भनेको सामान्य कुरा होइन, यो असामान्य मन, यो विशेष हृदय राख्नु भएकोमा म तपाईँको परिवारलाई धन्यवाद दिन चाहन्छु। तपाईँको आमा बुवालाई विशेष धन्यवाद दिन चाहन्छु। यति मनकारी छोरीलाई हुर्काउनु भयो, बढाउनु भयो र समग्रमा सबैजना जो यसमा लाग्नुभयो सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेलाई मेरो भनाइ पनि यहीँ टुङ्ग्याउँछु। तपाईँको यो हृदय कायम रहिरहोस् र सम्बन्धित सबैलाई जसले यसमा सहभागी हुनुभयो, सद्भाव राख्नुभयो, यसै फेसबुक लाइभ मार्फत सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद तपाईँलाई र नारायणजीलाई। धन्यवाद।
अन्तमा सम्पूर्ण हाम्रो फेसबुक हेरेर बस्नुभएका र सहयोग गर्नुभएका सम्पूर्ण नेपालीहरूमा आउँदै गरेको विजयादशमीको उपलक्ष्यमा हामी सम्पूर्ण टिमको तर्फबाट शुभकामना दिन चाहन्छौँ। धन्यवाद। जय विजयादशमी।